हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईँको सञ्चारको सहयात्री।
नमस्कार, कार्यक्रम स्मार्ट वालिङमा स्वागत छ। म गोपाल जटिल। दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा वालिङ नगरपालिकाले स्मार्ट वालिङको रूपमा विकास गर्नको लागि विभिन्न आवधिक योजनाहरू तय गरेर अगाडि बढिरहेको छ र ती आवधिक योजनाहरूलाई कार्यान्वयन गर्नको लागि नगरपालिकाले के कसरी लागिरहेको छ त र वालिङ नगर कसरी स्मार्ट उन्मुख बनिरहेको छ त, यस सन्दर्भमा हामी यो कार्यक्रममा चर्चा गर्दै आएका छौँ। यति बेला विशेष गरी विश्व महामारीको रूपमा फैलिएको नयाँ भेरिएन्ट कोभिड-19 कोरोना भाइरसले विश्वलाई नै आक्रान्त पारिरहेको छ र त्यो चपेटामा नेपाल पनि परेको छ र त्यस अन्तर्गत स्याङ्जाको वालिङ नगरपालिका पनि अछुत रहेको छैन र विशेष गरी स्याङ्जाको वालिङ नगरपालिका पनि यति बेला जिल्लाकै कोभिड-19 को एउटा उच्च सङ्क्रमितको दरमा वृद्धि भएको नगरपालिका परिरहेको छ र हामी यो नयाँ भेरिएन्ट सहितको यो कोभिड-19 कोरोना भाइरसको उच्च जोखिममा रहेका छौँ र वालिङ नगरपालिकाले नागरिकहरूलाई यो रोगबाट बच्नको लागि र सँगसँगै नागरिकहरूमा भएका केही स्वास्थ्यका मापदण्डहरू पालना गर्नको लागि र हामी यसबाट बच्नको लागि के कसरी अगाडि बढ्न सक्छौँ त, यसबारेमा पनि हामी आजको कार्यक्रममा चर्चा गर्नेछौँ। र आजको कार्यक्रममा वालिङ नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कमल पाण्डे हुनुहुन्छ। उहाँसँग आज हामी यही विषयमा रहेर चर्चा गर्नेछौँ। कमलजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
वालिङ नगरपालिकाले स्मार्ट नगरको लागि विकास गर्नका लागि विभिन्न आवधिक योजनाहरू बनाएर अगाडि बढिरहेको छ र त्यसलाई कार्यान्वयन गर्नको लागि आफ्ना विभिन्न अवयवहरूलाई नगरपालिकाले परिचालित गरेको छ र त्यही अनुसार केही समय अगाडि नेपालभरका नगरपालिकाहरूमध्येमा उत्कृष्ट नगरपालिकाको रूपमा पनि पुरस्कृत भइसकेको छ, जुन सार्वजनिक रूपमा सबैलाई जानकारी पनि प्राप्त भइसकेको छ। यही समयमा हुन त गत वर्ष पनि कोभिड-19ले विश्व महामारी रूप लिँदै गर्दा नेपाललाई पनि यसले राम्रैसँग सङ्क्रमित पारेकै हो र त्यस अन्तर्गत अहिले फेरि नयाँ भेरिएन्ट सहितको कोभिड-19 कोरोना भाइरसले फेरि एउटा उच्चता लिइरहेको छ र त्यसभित्र हामी वालिङ नगरपालिकाका वासीहरू पनि अत्यन्त जोखिममा छौँ र अहिले पछिल्लो समयमा यो वालिङ नगरपालिकामा दिनानुदिन सङ्क्रमितहरू बढ्ने अवस्था पनि जारी छँदैछ र यहाँहरू पनि लागिरहनु भएको छ र विभिन्न स्वास्थ्यका मापदण्डहरू जुन राज्यले तय गरेका छन् त्यसको लागि पनि हामी सुसूचित गर्दैछौँ। तर पनि कोभिड सङ्क्रमण फैलिरहेको अवस्थामा सन्दर्भमा वालिङ नगरपालिकाको अहिलेको अवस्था कस्तो छ?
हस्, धन्यवाद यहाँलाई। वालिङ नगरपालिका स्मार्ट नगरपालिका र स्मार्ट नगरपालिकाका इन्डिकेटरमध्ये स्मार्ट नागरिक भन्ने एउटा इन्डिकेटर छ र स्मार्ट नागरिक हुनका लागि यहाँका नागरिकहरूको स्वास्थ्य अवस्था राम्रो हुनुपर्छ र निरोगी हुनुपर्छ, हैन? र नगरपालिकाले के गरेको छ त भन्दाखेरि खास गरी गरेर यहाँका नागरिकहरूलाई को जीवन रक्षाका लागि, यहाँका नागरिकहरूलाई स्वस्थ राख्नका लागि स्वास्थ्यसित सम्बन्धित विभिन्न क्रियाकलापहरू, गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। यसै सन्दर्भमा यो पछिल्लो समयमा जुन वालिङ नगरपालिकामा दोस्रो भेरिएन्ट, जब इन्डियामा कोभिड-19 को दोस्रो भेरिएन्ट सुरु भयो, त्यसपछि वालिङ नगरपालिकाका नागरिकहरू जुन इन्डियामा बसोबास गर्नुहुन्थ्यो, इन्डियामा भएको सङ्क्रमणले अप्ठ्यारो पार्छ, हामी पनि सङ्क्रमित हुन्छौँ भनेर आफ्नो घर दैलोमै आफ्नै गाउँमा फर्किने क्रम बिस्तारै सुरु भयो। सुरु भए पश्चात उहाँहरू गाउँमा आउनुभयो र आएका केही व्यक्तिहरूमा हामीले कोभिड-19 को जाँचको प्रक्रिया सुरु गऱ्यौँ। वालिङ नगरपालिकाले नगरपालिका अन्तर्गतको गह्रौँ प्राथमिक अस्पतालबाट एन्टिजेन परीक्षण, कोभिड-19 को एन्टिजेन परीक्षणको सुरुवात गऱ्यौँ। त्यो सुरुवात गर्दाखेरि सङ्क्रमणहरू देखिन लाग्यो र त्यसपछि हामीले के गर्यौँ त भन्दाखेरि यो सङ्क्रमण बिस्तारै बढ्दै गइरहेको परिस्थितिमा यसको टेस्टको अथवा सङ्क्रमण हो कि होइन भनेर यसको टेस्टको दायरालाई बढाउनुपर्छ भनेर नगरपालिकाले कोभिडसँग चिन्ह लक्षण देखिएका धेरै व्यक्तिहरूमा एन्टिजेन परीक्षणको दायरा बढायो र निरन्तर रूपमा हामीले परीक्षण गऱ्यौँ। र यसरी परीक्षण गर्दै जाने क्रममा इन्डियाबाट आउने व्यक्तिहरूमा धेरै सङ्क्रमण देखियो र बिचमा समुदाय स्तरमा पनि कोभिडका चिन्ह लक्षणहरू भएका व्यक्तिहरू धेरै हुनुभयो र उहाँहरूको हामी नगरपालिकाले घर गाउँमै गएर परीक्षण गऱ्यौँ। परीक्षण गर्दाखेरि सङ्क्रमणको दर धेरै नै फेला पर्यो र यसले के जनाउँछ त भन्दाखेरि अब यो कोभिड-19 को सङ्क्रमण वालिङ नगरपालिकाको समुदाय स्तरमा पनि फैलिसकेको छ, समुदायका व्यक्तिहरूमा पनि यसको सङ्क्रमण छ भन्ने कुरो यो परीक्षणले हामीलाई के गर्यो त भन्दाखेरि एक प्रकारको नतिजा दियो। र अहिलेसम्म हामीले गरिएको टेस्टहरूमध्ये वालिङ नगरपालिकामा जम्मा पछिल्लो समयमा 237 जना सङ्क्रमित व्यक्ति हामीले पत्ता लगाइसकेका छौँ, सङ्क्रमित व्यक्ति हुनुहुन्थ्यो। त्यो मध्ये 19 जना निको भएको र निको भइसक्नु भएको छ, कोभिड-19लाई जितिसक्नु भएको छ, आफ्नो नर्मल सामान्य जीवनतिर फर्किसक्नु भएको छ 19 जना भने 1 जना मृत्यु भएको छ। त्यस्तै गरेर अहिले वालिङ नगरपालिकामा जम्मा सक्रिय सङ्क्रमितको सङ्ख्या 217 जना छ। यो 217 जना मध्ये 9 जना चाहिँ अलि स्वास्थ्यमा समस्या भएको कारणले गर्दाखेरि पोखरा अस्पतालमा भर्ना भएर बस्नु भएको छ। बाँकी 208 जना आफ्नै घरमा होम आइसोलेसनका मापदण्डहरू नगरपालिकाले होम आइसोलेसनमा बस्दाखेरि पालना गर्नुपर्ने नियमहरू बनाएको छ। ती नियमहरूलाई कडी कडाउका साथ पालना गर्दै उहाँहरू 208 जना होम आइसोलेसनमा घरमै रहनुभएको छ।
यसरी देखिएका सङ्क्रमितहरूको व्यवस्थापनलाई कसरी गर्नुभयो?
हुन्छ, अब यो सङ्क्रमितहरूलाई हामीले नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार नै के भनेको छ त भन्दाखेरि चिन्ह लक्षण सङ्क्रमण देखियो तर चिन्ह लक्षण नभएका र सामान्य चिन्ह लक्षण भएका व्यक्तिहरू घरमै आइसोलेसनमा बस्न सकिने एउटा मापदण्ड तयार गरेको छ। नगरपालिकाले पनि आफ्नो एउटा कार्यविधि बनाएको छ। सामान्य चिन्ह लक्षण भएका र चिन्ह लक्षण नभएका व्यक्तिहरू कोभिडको सङ्क्रमण भए पश्चात होम आइसोलेसनमा बस्न मिल्ने गरी मापदण्ड तयार गरेको छ। त्यही बमोजिम होम आइसोलेसनमा बस्नुभएको छ र जो व्यक्ति होम आइसोलेसनमा बस्दा विभिन्न प्रकारका स्वास्थ्यमा समस्या आयो भने वालिङ नगरपालिकाभित्र गह्रौँ प्राथमिक अस्पताल छ, त्यो अस्पतालमा तत्कालका लागि हामीले अक्सिजन लगायतका उपचारका लागि के के औषधि उपकरण चाहिन्छ, अहिले तत्कालका लागि 6वटा बेड व्यवस्थापन गरेका छौँ, अक्सिजन र अरू अन्य उपकरणहरूसहित। त्यस्तो चिन्ह लक्षण भएका व्यक्ति जस्तै तारन्तार खोकी लाउने, सास फेर्न कठिनाइ हुने, उच्च ज्वरो आउने त्यस्ता व्यक्तिहरूलाई नगरले एम्बुलेन्सको व्यवस्था गरेर अस्पतालमा लिएर आएर ती व्यक्तिको हाम्रो नगर भित्रकै नगरपालिका अन्तर्गतको गह्रौँ प्राथमिक अस्पतालमा उपचार भइरहेको छ। र त्यहाँ उपचार गर्दाखेरि पनि यदि उहाँहरूमा अझ जटिलता देखियो भने नगरले एम्बुलेन्सको व्यवस्था गरेर उहाँहरूलाई सुविधा सम्पन्न अस्पतालसम्म लानको लागि यो काम गरिरहेको छ।
त्यस्तै यो उसमा होम आइसोलेसनमा बस्नेहरू जसलाई सङ्क्रमित हुनुभयो अथवा सङ्क्रमण देखियो उहाँहरूलाई एउटा हस्पिटल र अर्को चाहिँ होम आइसोलेसन, यो दुईटामै व्यवस्थित गरिएको छ र त्यो हस्पिटलमा के खालको सुविधा हुन्छ त्यो हस्पिटलको कुरा भयो।
हो, हजुर हजुर
र होम आइसोलेसनमा बस्नेहरूको लागि उहाँहरूको स्वास्थ्य अवस्थाको जानकारी कसरी लिनुहुन्छ?
हजुर। हुन्छ, एकदमै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद यहाँलाई। जब त्यो कोभिड-19 को सङ्क्रमण देखा पर्छ अथवा निदान हुन्छ, निदान भइसकेपछि अस्पतालबाट चिकित्सक स्वास्थ्यकर्मीज्यूहरूले उहाँलाई होम आइसोलेसनमा बस्दा पालना गर्नुपर्ने नियमहरू र के के भयो भने तत्काल स्वास्थ्यकर्मीसँग सम्पर्क गर्ने, अस्पताल आउनुपर्ने भनेर उहाँहरूलाई परामर्श गरेर पठाइसक्नु भएको हुन्छ। त्यस लगत्तै नगरभित्रको हाम्रो स्वास्थ्यकर्मीहरूको एउटा CICT team भन्ने छ, case investigation and contact tracing भन्ने टिम छ स्वास्थ्यकर्मीहरूको। निरन्तर रूपमा त्यो टिमले हरेक दिन होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई जुन सङ्क्रमित भएर होम आइसोलेसनमा बस्छ उहाँलाई निरन्तर फोन गरिएको हुन्छ, उहाँको स्वास्थ्यको अवस्थाको बारेमा जानकारी लिएको हुन्छ र जुन व्यक्तिमा फोन परामर्श मार्फत यदि उहाँहरूमा समस्या मार्फत उहाँहरूलाई बुझ्दाखेरि यदि उहाँहरूलाई कुनै पनि समस्या भयो र हामीले अस्पतालबाटै के गर्ने गरिएको छ त भन्दा जो व्यक्तिहरू होम आइसोलेसनमा बस्नुहुन्छ उहाँहरूलाई थर्मोमिटर घरमा राख्न पर्ने, अक्सिजनको मात्रा नाप्ने यन्त्र घरमा राख्न पर्ने र दिनको 2 पटक 3 पटक आफ्नो ज्वरो छ कि छैन अथवा आफ्नो शरीरको तापक्रम कति छ भनेर नाप्ने र अक्सिजनको लेभल नापिरहने को लागि सुझाव दिइएको छ। त्यही बमोजिम अधिकांश घरमा आइसोलेसनमा होम आइसोलेसनमा बस्नेहरूले ज्वरो र अक्सिजनको लेभल अथवा त्यो कति छ अक्सिजन भनेर नापिरहनु भएको छ र हामीले टेलिफोन मार्फत परामर्श क्रममा उहाँको ज्वरोको बारेमा रेकर्ड लिन्छौँ, उहाँको अक्सिजनको लेभलको बारेमा हामीले परामर्श लिन्छौँ, उहाँसँग परामर्श गर्छौँ र यदि उच्च ज्वरो छ, सास फेर्न कठिन छ, अक्सिजनको लेभल कम छ भने तत्काल हाम्रो CICT team उहाँहरूको घरमा पुग्छ र उहाँको अवस्था विश्लेषण गरेर अस्पताल ल्याउनको लागि हामी मद्दत गरिरहेका छौँ।
अहिले यो सङ्क्रमणको दर बढिरहेको छ र नगरपालिकामा पनि दिनानुदिन कतिपय वडाहरूमा विश्वासै गर्न नसकिने गरी पनि सङ्क्रमितहरू बढिरहनु भएको छ।
हजुर।
त नगरपालिकाका 14वटा वडामा हामीले यो आइसोलेसनको व्यवस्थापन के कसरी गरिएको छ?
अब अहिले हामीसँग के छ त भन्दा बिचमा यो सङ्क्रमण दर एकदमै न्यून भयो। न्यून भइसकेपछि जहाँ तहीँ बनाएका आइसोलेसन केन्द्रहरूलाई बिस्तारै हटाउने काम गरियो। जब पछिल्लो समयमा अहिले यो दोस्रो भेरिएन्टको सङ्क्रमण जब नेपालमा फैलियो, वालिङ पनि त्यसबाट अछुतो रहन सकेन, वालिङमा पनि सङ्क्रमण दर फैलियो। त्यस पश्चात तत्काल वालिङ नगरपालिकाले गरौँ प्राथमिक अस्पतालमा 6 बेडको सुविधा सम्पन्न सङ्क्रमितहरूलाई उपचार गर्नको लागि हाम्रो यो अस्पतालकै प्राङ्गणमा 6 बेडको आइसोलेसन उपचार केन्द्रको स्थापना गरेर अहिले निरन्तर त्यहाँबाट उपचार भइरहेको छ। र नगरपालिकामै अहिले केही दिन पश्चात हामीले 25 बेडसम्मको सुविधा सम्पन्न आइसोलेसन केन्द्र बनाउँदैछौँ। अब केही दिनमै अब निर्माण कार्य भइरहेको छ, केही दिनमा यो सम्पन्न हुन्छ। तत्पश्चात हामीले यहाँ भएका सङ्क्रमितहरू जो व्यक्तिहरूलाई स्वास्थ्यमा समस्या आएको छ, अप्ठ्यारो भएको छ, ती व्यक्तिहरूलाई हामीले 25वटा बेडमा अक्सिजन लगायतका आवश्यक उपकरण र औषधिको प्रबन्ध गरेर यहीँ अस्पतालबाटै उपचार गर्ने प्रबन्ध मिलाउँदैछौँ।
विशेष गरी हाम्रो यहाँले जानकारी गराएअनुसार भारतमा अहिले विश्वकै एउटा सङ्क्रमितहरूको दरमा चाहिँ उच्चता छ र त्यसले चाहिँ अत्यन्त सङ्क्रमितहरूको दर बढिरहेको छ र भारत अगाडि आइरहेको छ।
आएर
यो मामलामा भने नेपालमा पनि छिमेकी मुलुकमा पनि त्यसको प्रभाव पर्ने स्वाभाविक पनि हो र सँग जोडिएका जति पनि छिमेकी मुलुकहरू छन् ती ती राष्ट्रहरूसँगको हरेक अवयवहरूको एउटा सम्बन्ध हुन्छ र त्यही क्रममा चाहिँ हरेक क्षेत्रको प्रभाव चाहिँ पर्ने क्रम रहन्छ र यसमा पनि यो सङ्क्रमणको दरलाई जुन कोभिड-19ले पनि त्यही अनुसार हामी पनि सङ्क्रमित भएका छौँ। अहिले नेपालको हकमा अथवा वालिङ नगरपालिकाको हकमा पनि जुन यहाँले अघि जानकारी गराउनुभयो, जस्तै कतिपय भारतबाट आउने दाजुभाइहरू भारतमा सङ्क्रमण बढिसकेपछि नेपाल फर्कनुभयो, घरमा फर्कनुभयो, उहाँहरूबाट पनि सङ्क्रमण वितरित हुनसक्छ। र कतिपय यहीँको एउटा समाजमा पनि, यहीँका नागरिकहरूमा पनि, होइन, समुदाय स्तरमा पनि हिजो पनि विद्यमान थियो र सँगसँगै त्यसैलाई त्यही अझै वृद्धि भएको पनि हुनसक्छ। यो बाहिरबाट आउने र यहाँको समुदाय स्तरको अवस्था कस्तो छ र यसको सङ्क्रमण बढ्नुमा खासमा प्रभाव चाहिँ के देख्नुहुन्छ यहाँले?
हुन्छ, धन्यवाद। खास गरेर अहिलेसम्म हामीले जति जाँच गरिएको छ र सङ्क्रमण पत्ता लागेको छ र केही व्यक्तिहरू पक्का पनि इन्डियाबाट आउने व्यक्तिहरूमा पहिलो चरणमा सङ्क्रमण देखिएको छ र त्यस पश्चात हामी हेर्छौँ नेपालको कुनै पनि गाउँ टोल सहर बस्ती यो सङ्क्रमणबाट अछुतो छैन र बिचमा जुन नगरपालिकाभित्रका वडा र समुदायहरूमा विभिन्न किसिमका धार्मिक गतिविधिहरू, क्रियाकलापहरू, विवाह, व्रतबन्ध, चौरासी पूजा लगायतका विभिन्न क्रियाकलाप भए।
हजुर,
त्यो क्रियाकलापमा के छ त भन्दाखेरि त्यो काममा संलग्न हुनका लागि पोखरा, काठमाडौँ, बुटोलतिरबाट धेरै मान्छेहरू आउनुभयो होइन। र त्यस पश्चात जब विवाह, व्रतबन्ध लगायतका धार्मिक क्रियाकलाप सकिएको केही दिन पछाडि त्यो समुदायका व्यक्तिहरूमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न कठिन हुने यस्ता समस्या देखियो। तत्पश्चात हामी समुदायमै गएर यसको जाँच गऱ्यौँ नगरपालिकाले। त्यस पश्चात कोभिडको सङ्क्रमण त्यहाँ धेरै व्यक्तिहरूमा देखियो। यसको मतलब यसले के जनाउँछ त भन्दा केही न केही व्यक्तिहरू भारतबाट आउनेहरूमा सङ्क्रमण त देखियो, तर नगरपालिकाभित्रमा विभिन्न नेपालकै अथवा विभिन्न सहर बस्ती गाउँ टोलबाट आउने व्यक्तिहरूमा पनि सङ्क्रमण रहेछ। त्यो सङ्क्रमण नगरपालिकाभित्र आयो र समुदाय स्तरमा यसको सङ्क्रमण फैलिएको छ। र अहिले जुनसुकै टोल गाउँ घर परिवारमा सामान्यतया जाँच गरेर हेऱ्यौँ भने के छ त भन्दाखेरि सङ्क्रमणको दर हामी देख्छौँ। यसबाट हामी सबै सचेत रहन जरुरी छ, किन भन्दा सङ्क्रमण समुदाय स्तरसम्म पनि फैलिसकेको यसले एक प्रकारको सङ्केत गर्छ। अब पनि हामीले जनस्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरेनौँ र जुन नगरपालिकाले अहिले पछिल्लो समयमा यो सङ्क्रमणलाई कोभिड-19 को सङ्क्रमण नियन्त्रणका लागि जुन जनस्वास्थ्य विपद अवस्थाको घोषणा गरेर विभिन्न जनस्वास्थ्य विपदका बेलामा पालना गर्नुपर्ने नियमहरू जुन बनाएको छ त्यो नियमहरूलाई कडी कडाउका साथ हामीले पालना गरेनौँ भने र हिजोकै जस्तै अवस्थामा हामी मुभमेन्ट गरिरह्यौँ भने, हिँडिरह्यौँ भने, जनस्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेनौँ भने यो सङ्क्रमण अझै पनि बढ्ने देखिन्छ। त्यस कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु त भन्दा जुन नगरपालिकाले जनस्वास्थ्य विपद घोषणा गरेर जुन जनस्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्न अनुरोध गरेको छ, होइन, अनावश्यक कामभन्दा बाहिर घरमा ननिस्किने, अनि गएर अनिवार्य मास्कको प्रयोग गर्ने, साबुन पानीले बारम्बार हात धुने या सेनिटाइजरको प्रयोग गर्ने, व्यक्तिगत दूरी कायम गर्ने, भिडभाड नगर्ने, होइन, धार्मिक क्रियाकलाप यो हाम्रो जुन जनस्वास्थ्य विपदको अवस्थासम्मको लागि यो बन्द गर्ने, होइन, सार्वजनिक यातायातका साधनहरू न कुनै पनि अरू खालका यातायातका साधनहरू नहिँड्ने, होइन, र आफ्नै घरमै बसेर आफू सुरक्षित रहनको लागि जुन अनुरोध गरिरहेको छ यो अनुरोधलाई वालिङ नगरपालिकाका सम्पूर्ण व्यक्तिहरूले पालना गरिदिनु भयो भने हामीले यो सङ्क्रमणको जुन सङ्क्रमणको दर छ त्यो दरलाई हामी नियन्त्रण गर्न सक्छौँ र सङ्क्रमणको चेनलाई ब्रेक गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अहिले पनि के छ भने यो कोभिड-19 को नयाँ भेरिएन्ट अनुसार जुन सङ्क्रमण फैलिएको छ र यो फैलिँदाखेरि हुन त हिजो पनि सङ्क्रमितहरू हुनुहुन्थ्यो, सङ्क्रमण फैलिएको थियो र अहिले अझै यसले चाहिँ तीव्रता पाएको छ। र नागरिकहरूमा हामीले कतिपय के देख्छौँ, के सुन्छौँ भने कतिपय नागरिकले यो सामान्य रुगाखोकी हो, यसलाई चाहिँ हामीले खासै त्यस्तो गर्नु पर्दैन, आत्तिनु पर्दैन भन्ने पनि सुन्छौँ र कतिपय अलिकति हतोत्साहित भएको हो कि भन्ने पनि पाउँछौँ। यहाँहरू नगरपालिकाबाट एउटा स्वास्थ्यको शाखाको प्रमुखको हैसियतले विभिन्न गाउँटोलमै पुगेर परीक्षण गर्नुभएको छ र त्यहाँका नागरिकहरूमा यस बारेमा के कस्तो पाउनु भएको छ यहाँले?
हुन्छ, यहाँले भन्नुभयो अघि यो कोभिड-19बाट धेरै त्रसित हुने होइन, तर यो केही पनि होइन भनेर बस्ने अवस्था पनि छैन। र म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि सम्पूर्णमा धेरै तर्सित नभौँ, जनस्वास्थ्य सुरक्षाका मापदण्डहरू अवलम्बन गरौँ, होइन। अब यहाँनिर हरेक नागरिकको एउटा जिम्मेवारी के हुन्छ त भन्दाखेरि यो रोग रोकथाम गर्नको लागि हरेक व्यक्तिको उत्तिकै जिम्मेवारी छ। यदि हामीले हरेक व्यक्ति धेरै संवेदनशील भएनौँ यो विषयमा भने सङ्क्रमणलाई नियन्त्रण गर्न सक्दैनौँ। सबैको उत्तरदायित्व हो। नगरपालिकाले यो रोकथाम नियन्त्रणका लागि बार बार आह्वान गरिरहेको छ। यहाँका नगरभित्रका सम्पूर्ण बसोबास गर्ने बासिन्दाहरू, यहाँका नागरिकहरूलाई बार बार अनुरोध गरेको छ। नगरपालिकाले अनुरोध गरेका जुन जनस्वास्थ्य मापदण्डका जुन मापदण्ड छ त्यसलाई पालना गरिदिनुहोस्, होइन। अनि बिना काममा घरबाट बाहिर ननिस्किनुहोस्, सामाजिक दूरी कायम गरिदिनुहोस्, होइन। बार बार साबुन पानीले हात धोइदिनुहोस्, सेनिटाइजरको प्रयोग गरिदिनुहोस्। यी आदि कुराहरू जुन जनस्वास्थ्य मापदण्ड पालना गर्नको लागि जुन अनुरोध गरेको छ, हरेक व्यक्तिले यी पालना गरिदिनु पर्यो। र अर्को मैले के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि हामी घरमा बसेका छौँ, बाहिर निस्किएका छैनौँ। कोभिडसित चिन्ह लक्षण देखियो भने तत्काल निदान गर्नका लागि यो रोग हो कि होइन भनेर पत्ता लगाउनु एकदमै जरुरी छ। जब पत्ता लाग्छ त्यो व्यक्तिलाई हामीले आइसोलेट गर्छौँ, आइसोलेसनमा राख्छौँ र अरू व्यक्तिमा सर्ने दरलाई के गर्न सक्छौँ त भन्दा कम गर्न सक्छौँ। त्यस कारणले गर्दा यदि घरमै बस्दाखेरि कुनै पनि व्यक्तिमा कोभिडसित मिल्दाजुल्दा चिन्ह लक्षणहरू देखिए भने खोकी लाग्ने, रुगा लाग्ने, सास फेर्न गाह्रो हुने, होइन, यस्ता जुन कोभिडका चिन्ह लक्षण, बान्ता पखाला पनि आउँछ अहिले, अनि यस्ता खालका चिन्ह लक्षण भयो भने अस्पतालमा गएर जाँच गरौँ। र मैले के अनुरोध गर्छु त भन्दा सबै व्यक्तिहरूको उपचार अस्पतालमा हुने भएको कारणले गर्दा अति आवश्यक नपरिसम्म अस्पतालमा भिडभाड गर्ने, अस्पतालमा गइदिने काम गर्नु भएन। समस्या परे अस्पताल त जानै पर्यो, होइन। त्योभन्दा बाहेक सामान्य हिसाबले जो दीर्घरोगीहरू हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, यो रोगले उहाँहरूलाई छिट्टो अप्ठ्यारो बनाउन सक्छ। त्यस्ता व्यक्तिहरूले जो दीर्घरोगीहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँले नियमित रूपमा खाइरहनु पर्ने औषधिहरू कमसेकम केही समयका लागि यो रोग नियन्त्रण नहुँदासम्मका लागि परिवारका कुनै स्वस्थ व्यक्तिहरू मार्फत मगाएर औषधि घर खाइदिने र यस्ता व्यक्तिहरूलाई अस्पतालमा धेरै भिडभाड नगरिदियो भने फेरि पनि यो सङ्क्रमणलाई हामीले नियन्त्रण गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
नागरिकहरूलाई जुन हाम्रो टेलिभिजन हेरेर बस्नुभएको छ उहाँहरूको लागि यसबाट बच्नको लागि हुन त यसका बारेमा, यसका लक्षणदेखि लिएर यसको उपचार विधि र अहिलेसम्मको अवस्था र सँगसँगै यसबाट बच्ने उपायहरू जुन एउटा नगरपालिकाको स्वास्थ्य शाखाले जुन तय गरेको छ र विभिन्न गाउँटोलसम्म पुगेको छ, ती कुराहरू पनि यहाँले राखिसक्नु भएको छ र धेरै नागरिकहरूले कतिले त्यसलाई पालना पनि गर्नुभएको छ होला र नगरेकाहरूले पनि पालना गर्नको लागि अनुरोध पनि भइसकेको छ। तर पनि यसबाट अझै पनि बच्नको लागि यहाँले के कस्ता योजनाहरू ल्याउनु भएको छ र के कसरी सुरक्षित रहन सकिन्छ?
धेरै कोभिड-19बाट बच्ने विषय र हामी सबैको दायित्व के के हो त भन्ने विषयमा त हामीले विवेचना गरिसकेका छौँ। र अन्त्यमा मैले सम्पूर्ण वालिङ नगरपालिकावासी आम दाजुभाइ दिदीबहिनीहरू, बुवा मुवाहरूमा म बिन्ती गर्छु, हात जोडेर अनुरोध गर्छु, यो सङ्क्रमण केही पनि होइन भन्ने जुन हाम्रो बुझाइ छ त्यतातिर नलागौँ र यसबाट धेरै तर्सित पनि नभौँ र जुन जनस्वास्थ्य मापदण्ड पालना गर्ने कुरा बार बार आइरहेको छ र हरेक व्यक्तिको के छ त भन्दाखेरि यो रोग नियन्त्रणको लागि आफ्नो दायित्व छ। आफू पनि बच्ने हो, परिवार बच्ने हो, समाजलाई बचाउने हो, नगरलाई यो सङ्क्रमणबाट बचाउने हो। यदि नगरपालिकाले गरेका अनुरोधहरू जुन यो सङ्क्रमण महामारीको रूपमा फैलिरहेको परिस्थितिमा नगरपालिकाले जे जे कुराहरू अनुरोध गरेको छ, मैले अघि पनि विवेचना गरेँ यहाँसँग, जस्तै यो जनस्वास्थ्य विपदका बेलामा घरबाट बाहिर ननिस्किनु होला, होइन, सामाजिक दूरी घरमै बस्दा पनि एक व्यक्ति र अर्को व्यक्तिमा सामाजिक दूरी कायम गर्नुहोला, होइन, बिना काम र बिना तपाईँको साह्रै ठुलो समस्या नपर्दासम्म अस्पतालहरू नगइदिनु होला, र यदि कुनै पनि व्यक्तिको सम्पर्कमा जानुहुन्छ, कुनै चिजहरू छुनुहुन्छ र शङ्का लाग्छ अथवा कुनै वस्तुहरूको प्रयोग गरिसकेपछि मिची मिची साबुन पानीले हात धुनुहोला अथवा सेनिटाइजरको प्रयोग गर्नुहोला भनेर हामीले बार बार भनेका छौँ। यति कुराहरू हामीले मान्यौँ भने हामीले छिट्टै नै यो सङ्क्रमणको जालोलाई हामीले तोड्न सक्छौँ र अरू व्यक्तिहरूमा सङ्क्रमण हुन नदिन र सङ्क्रमणबाट हरेक वालिङका नागरिकहरूलाई हामी बचाउन सक्छौँ। त्यस कारणले गर्दा हरेक व्यक्तिको यो रोकथामका लागि, यो कोभिड-19 को रोकथामका लागि हरेक नागरिकको, हरेक व्यक्तिको आफ्नै दायित्व छ। हरेकले मेरो आफ्नो दायित्व हो भनेर जनस्वास्थ्य सुरक्षाका मापदण्डहरू हामीले पालना गर्न सक्यौँ भने यो रोगलाई नियन्त्रण, रोकथाम हामी गर्न सक्छौँ।
हस्, धन्यवाद सर, समय दिनुभयो।
धन्यवाद। यहाँलाई पनि यो महामारीको रूपमा फैलिएको कोभिड-19 को सन्दर्भमा मलाई पनि बोलाएर वालिङ नगरपालिकाको तर्फबाट केही कुराहरू राख्ने मौका दिनुभयो। वालिङ टेलिभिजन यहाँ लगायत सम्पूर्ण वालिङ टेलिभिजनका साथीहरूप्रति आभार व्यक्त गर्दै यहाँलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, हामी नयाँ भेरिएन्ट कोभिड-19 कोरोना भाइरसको अहिलेको बिगबिगीको अवस्थामा छौँ र हामी यसै सन्दर्भमा स्मार्ट वालिङ कार्यक्रममा स्मार्ट वालिङलाई निर्माण गर्नको लागि नगरपालिका के कसरी लागिरहेको छ त भन्ने सन्दर्भमा हामी यो कार्यक्रममा चर्चा गर्दै आएका छौँ। र यति बेला हामी कोभिड-19कै उच्च जोखिममा रहिरहेको अवस्था र वालिङ नगरपालिकामा पनि हामी अहिले यो क्रम तीव्र गतिमा बढिरहेको हुँदा वालिङ नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कमल पाण्डेसँग यति बेलाको स्वास्थ्य अवस्था र नगरभित्र भएका सङ्क्रमितहरूको अवस्था के कस्तो छ र नागरिकहरूलाई यो रोगबाट बच्नको लागि के के कस्ता उपायहरू नगरपालिकाले अवलम्बन गरेको छ र सँगसँगै स्वास्थ्य शाखाले आफ्ना नागरिकहरूलाई यो रोगबाट बच्नको लागि के कस्ता उपायहरू अपनाएको छ भन्ने सन्दर्भमा यहाँहरूको बिचमा राख्यौँ। आगामी कार्यक्रममा फेरि पनि हामी यस्तै यस्तै सान्दर्भिक विषयहरू लिएर हाम्रो कार्यक्रममा आउने नै छौँ र तिन्जेलसम्म वालिङ टेलिभिजन हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ। र यहाँहरू पनि जसरी वालिङ नगरपालिका स्वास्थ्य शाखा प्रमुखले कोभिड-19बाट बच्नको लागि विभिन्न स्वास्थ्यका मापदण्डहरू पालना गर्न अनुरोध गर्नुभएको छ, ती स्वास्थ्यका मापदण्डहरू पालना गर्नुहोस्, हामी पनि अनुरोध गर्दछौँ। र तपाईँ हामी स्वस्थ रह्यौँ भने जीवनमा हरेक क्षेत्रमा हामी सफल हुन सक्छौँ र जीवनलाई अझ खुसीका साथ अगाडि बढाउन सक्छौँ। हाम्रो सानो कमी कमजोरीले गर्दाखेरि, सानो लापरवाहीले गर्दाखेरि पनि तपाईँ हाम्रो ज्यानै जान पनि सक्छ र यो अवस्थामा पनि हामीले आफ्ना विभिन्न नियमहरू पालना गर्न सकेनौँ भने पछुताउनु सिवाय केही पनि हुँदैन। र यदि रोग लागिसक्यो र हामी त्यसबाट थिलो थिलो भइसक्यौँ भने त्यो बेला पश्चाताप गरेर कुनै अर्थ रहँदैन। त्यसकारण पनि यहाँहरूलाई हामी पनि अनुरोध गर्छौँ र कोभिड-19बाट बच्नको लागि यहाँहरू पनि सतर्क रहनुहोला र आफ्ना समुदायमा रहेका अन्य नागरिकहरूलाई पनि सहयोग गर्न अनुरोध गर्दै आजको कार्यक्रमबाट वालिङ टेलिभिजन स्मार्ट युनिट बिदा चाहन्छ। यहाँको बाँकी समय सुखमय रहोस्। नमस्कार।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईँको सञ्चारको सहयात्री।